Hello and नमस्ते everyone, welcome back to my channel.
र म आज फेरि आइसकेँ नेपाल भ्लगिङ कम्युनिटी रिगार्डिङ केही इम्पोर्टेन्ट र इन्ट्रेस्टिङ न्युज एन्ड अपडेट्सहरू लिएर।
जस्तै कि अहिले चाहिँ फेरि एउटा ठुलो कन्ट्रोभर्सी चाहिँ नेपाली भ्लगिङ कम्युनिटीमा स्टार्ट भएको छ। सो म तपाईँलाई त्यो कुराहरू एक्सप्लेन गर्नेवाला नै छु। र डोना थापा, अनिल सुनार, प्रिदेव जोशी, मिस्टर सबिन मगर, सुन्दा राई श्रेष्ठहरू पनि थुप्रै न्युज एन्ड अपडेट्सहरू रहेको छ। सो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला र तपाईँ मेरो च्यानल नयाँ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला, किनभने यो च्यानलमा चाहिँ Nepali vlogging community regarding daily news and updates आउँछ। सो यति भन्दै आजको न्युज तर्फ लागौँ। र आजको हाम्रो फर्स्ट न्युज रहेको छ प्रिदेव जोशी दाईको तर्फबाट। सो प्रिदेव जोशीको ड्रिमहरू मध्ये एउटा चाहिँ सुपर बाइक लिग्ने पनि थियो एन्ड फाइनली उहाँको यो ठुलो ड्रिम चाहिँ पुरा हुन लागेको छ। यसै कुरा रिगार्डिङ उहाँले आफ्नो भ्लग्समा के भन्नु भएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
तपाईँहरूलाई कति कहिलेदेखिको भनिरहेको छु कि म सुपर बाइक किन्न लागिरहेको छु भनेर चाहिँ मैले एकचोटि अगाडि पनि भनेको थिएँ, तर त्यतिखेर पनि मैले किनिनँ। तर यो पालि चाहिँ त्यतिखेर पनि मलाई हेर्नु त हेरेको, तर ओभरै महँगो भयो क्या त्यो। अनि पैसा जम्मा गर्दा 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 गरेर पनि गाड फाट्दा पनि जम्मा भएन होइन। अनि सो अब अहिले चाहिँ मैले फाइनली अलिअलि मैले पैसा जम्मा गराएको छु। अनि त्यो पैसाले चाहिँ मैले चाहिँ एउटा ड्रिम हो क्या त्यो, खास भन्नुपर्दाखेरि ड्रिम पनि त्योभन्दा अलिक सानै देख्थेँ कि त्यो सानो त पुरा पनि भइसक्यो नि त। लाइक हुन्छ नि एउटा सुपर बाइकहरूको अब कति चाहिँ सम्झिन्छ भने एउटा त्यही V3 किन्ने, एउटा NS किन्ने, अनि एउटा डट बाइक किन्ने भन्ने त्यो अब त्यो त पुरा भइसक्यो नि त। अब नयाँ ठुलो सपना देखिसकेँ क्या मैले। अब गाडी किन्ने, गाडी पनि सपना भइसक्यो। अब गाडी भन्दा अलिकति तल भन्दा पनि तल माथि मिलाएर गाडीकै दाम पर्छ सबै सुपर बाइकहरूलाई। अनि त्यो सुपर बाइक किन्नु भनेको त एउटा ड्रिम भन्दा पनि माथि हो नि त, एकदम वर्थ is. तर एउटा इच्छाले चाहिँ के गर्नु भने मलाई चाहिँ एकदमै सोचमा मलाई बनायो। अनि भाइ सुपर बाइकको बारेमा मैले सोच्दाखेरि ठिक छ,
ठिकै छ त, ठिकै छ त।
सोच्दा ठिक छ, तर बाइक ल्याएपछि धेरै टिक्दैन कि बा, तैँले चलाइस् भने भनेर भन्दा यसले चलाउँदा टिक्दैन नि, यो आफै टिक्दैन फेरि।
अपाङ्गले कसरी टिकाउँछ?
र हाम्रो नेक्स्ट न्युज रहेको छ सुजन श्रेष्ठ, सुन्ता राई श्रेष्ठ एन्ड बेबो भ्लग्स रिगार्डिङ। सो फाइनली सुजन श्रेष्ठ दाईको 100K subscriber complete भइसकेको छ, जसको लागि चाहिँ म उहाँलाई मेनी मेनी कङ्ग्रेचुलेसन भन्न चाहन्छु। एन्ड बेबो भ्लग, सुन्ता राई श्रेष्ठ र सुजन दाई भएर 100K सब्सक्राइबरलाई चाहिँ एकदमै युनिक वेमा चाहिँ सेलिब्रेट गर्नुभएको छ। लाइक खोलामा गङ्गटाहरू छोपेर, खरबुजालाई केक बनाएर काटेर र थुप्रै इन्ट्रेस्टिङ कुराहरू गर्नुभएको छ। त्यसैको सानो हाइलाइट तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
ह्याप्पी 1 लाख सब्सक्राइबर गङ्गेटा साथीहरू।
सो तपाईँहरू गएर फुल भिडियो चाहिँ उहाँहरूकै च्यानलमा चेक गर्न सक्नुहुन्छ। र हाम्रो नेक्स्ट न्युज रहेको छ क्रेजी भ्लग्सबाट। सो अहिले चाहिँ उहाँहरूले चाहिँ एकदम धेरै हेटहरू चाहिँ फेस गरिराख्नु परेको छ, किनभने चाहिँ केही अडियन्सहरूले क्रेजी भ्लग र उहाँको वाइफ मिलेर कति बेला मोटीलाई, कति बेला चाहिँ लक्ष्मीलाई चाहिँ इग्नोर गर्ने र थुप्रै कुराहरूलाई लिएर चाहिँ क्रिटिसाइज गर्नुभएको थियो। र मोटी र क्रेजी भ्लगहरू चाहिँ एकअर्कासँग बोल्दैन, थुप्रै कुराहरू गरेर चाहिँ क्रिटिसाइज एन्ड हेटहरू चाहिँ फैलाइराख्नु भएको थियो। एन्ड यही कुराहरूमाथि रियाक्ट गर्दै चाहिँ क्रेजी भ्लगले चाहिँ रिक्वेस्ट गर्नुभएको छ।
तपाईँहरूले चाहिँ पैसा दिएर मोटीलाई बोलाए चाहिँ नभन्नु होला है। अनि मोटी बहिनीको र हाम्रो 7 दिनको त्यो डिस्कस जे जे भएको थियो त्यहाँ चाहिँ कमेन्टहरू पनि एकदमै नराम्रो आएको थियो। कुनै ठाउँमा पछ्या बहिनीलाई पनि नराम्रो कमेन्ट आएको थियो भने कुनै ठाउँमा चाहिँ लक्ष्मीलाई पनि एकदम हेट कमेन्ट आएको थियो। अनि नितुलाई पनि एकदमै नराम्रो कमेन्टहरू चाहिँ आएको थियो। योपालि हजुरहरूलाई थाहा छैन भने चाहिँ है। अनि हामीले यो कुरा चाहिँ अब चाहिँ यो चाहिँ लास्ट हो, किनभने अब चाहिँ मोटी बहिनी हाम्रो घर सधैँ आइरहन्छ, अबदेखि हाम्रो घर आउँछ आउँदैन?
सधैँ आउँछु, चाहे जोसुकैसँग मेरो डिस्कस होस्, लडाइँ होस्, नाक फुटाले मान्छे मरे पनि मलाई मतलब भएन, म आउँछु।
आउन चाहिँ आउँछु होइन। मोटी बहिनी पनि अबदेखि हाम्रो घर रेगुलर नै आउँछिन्, अनि लक्ष्मी पनि आउँछ रेगुलर नै। किन भन्दाखेरि अब मोटी आएर फेरि लक्ष्मी आएन यस्तो उस्तो भन्नु होला, तर त्यस्तो चाहिँ कहिले पनि हुँदैन। अबदेखिको चाहिँ भागदौडमा चाहिँ सबैसँगै मिल्नुपर्छ। र हजुरहरूलाई पनि के कस्तो लाग्छ, क्रेजी स्क्वाड सबैसँगै मिल्दा राम्रो हुन्छ कि सबै छुटेरै हिँड्दा राम्रो देखिन्छ होइन? अनि क्रेजी भनेको हामीले त्यत्तिकै बनाएको होइन, एउटा हाँसो एउटा मजाकको लागि बनाएको होइन। जब यो नै पात्र भएन भने चाहिँ हाम्रो जिन्दगीमा भनौँ न एउटा त्यो मजा चाहिँ हुँदैन क्या। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सबै मिल्नुपर्छ, हाँस्नुपर्छ, रमाउनुपर्छ, अनि कसैपट्टि पनि रिस राग राख्नु हुँदैन। र जतिले पनि लक्ष्मीलाई पनि एकदमै नराम्रो कमेन्ट गरिदिनु भएको थियो, मोटीले पनि भन्छ मैले भन्दा नि त्यो भयो।
त्यो चाहिँ कस्तो भन्दाखेरि तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला। सधैँ एकै नास हुँदैन, कहिलेकाहीँ मान्छे एक्लै भएको बेलामा त्यो कमेन्टहरू पढ्दाखेरि मान्छेलाई गाह्रो हुन्छ। त्यही भएर तपाईँले कसैलाई पनि हाम्रो ग्रुपलाई बरु यसरी भिडियो बनाउनुहोस्, यस्तो गर्नुहोस्, सबैजना मिलेर हिँड्नुहोस् भन्नु, बरु हामी त्यो अनुसारले चल्छौँ। तर यो त्यो यस्तो भनेर नभनिदिनु कि, किनकि गाह्रो हुन्छ मान्छेलाई।
बरु मोटिभेट गराउनु के यस्तो
कहिले पनि नितुलाई नराम्रो नभन्नु, कसैलाई पनि नराम्रो नभन्नु कि सबैजना आफ्नो ठाउँमा ठिक छन् कि, त्यही हो कुरा।
र हाम्रो नेक्स्ट न्युज रहेको छ Dona Thapa and Anil Sunar regarding. So recently out भएको डोना थापाको ब्रोडकास्टमा चाहिँ
उहाँले अनिल सुनारमाथि रियाक्ट गर्दै के के भन्नुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ।
This moment with Anil.
Oh, Anil, yeah, प्यारो भाइ। जहिले हामी whenever we met, there will be a very Positive and funny environment. त्यही हो, फनी छ केटा, फनी छ, मेरो प्यारो भाइ हो अनि राम्रो भ्लगर हो अनि सबै कुराहरू सिमिलर छ हाम्रो।
डोना जस्तै छ, एकदम अथेन्टिक छ क्या, ट्रु छ क्या।
ट्रु, एकदमै ट्रु छ मलाई पनि। अनि आँखा चाहिँ डेन्जर बङ्गाउँछ, त्यो चाहिँ राम्रो लाग्छ।
What do you love about Anil?
His face expressions. Yeah. And also he's so positive. He's such a positive soul. Yeah.
Okay.
र हाम्रो नेक्स्ट न्युज रहेको छ मिस्टर सबिन मगर दाईको तर्फबाट। सो रिसेन्टली उहाँले चाहिँ एउटा हेल्प क्याम्पेन चाहिँ चलाउनु भएको छ र उहाँले चाहिँ आफ्नो अडियन्सहरूलाई चाहिँ के रिक्वेस्ट गर्नु भएको छ, तपाईँ आफै हेर्न सक्नुहुन्छ।
नमस्कार, म सबिन मगर र हजुरहरूको सामु फेरि एकचोटि बिहान बिहान एउटा हेल्प माग्न आएको छु गाइज, एउटा रिक्वेस्ट गर्न आएको छु। के भन्दाखेरि गाइज, म पहिला बस्दै आएको ठाउँ सिमरामा चाहिँ अचानक एउटा दुर्घटना भएको छ गाइज। कहाँ चाहिँ भन्दाखेरि हाम्रो एयरपोर्ट साइडमा एकजना बच्चा चाहिँ खेल्दै जाने क्रममा चाहिँ झुक्केर एक्सिडेन्टली चाहिँ ऊ एउटा नालीको रडमा उसको ज्यान छेडिन पुगेको छ गाइस। अनि त्यो कारणले चाहिँ उसलाई अस्पतालमा लगियो र अस्पताल जाँदाखेरि चाहिँ उसको उपचारमा लगभग करिब करिब 2 लाख जति खर्च उठेको छ। र कुरा चाहिँ के भन्दाखेरि गाइस, त्यो 2 लाख जुटाउनको लागि चाहिँ उहाँहरूको परिवारको आर्थिक स्थिति एकदमै कमजोर भएको कारणले उहाँहरूले त्यो 2 लाख जुटाउन सक्नु भएको छैन गाइस। सो म चाहिँ के रिक्वेस्ट गर्छु भन्दाखेरि हजुरहरूले सक्दो यो पोस्ट सेयर गरिदिनुहोस् र सक्दो मैले क्याप्सनमा राखेको ब्याङ्क डिटेल्स, उहाँहरूको डिटेल्स, ब्याङ्क डिटेल्स र नाममा चाहिँ हजुरहरूले जति सक्नुहुन्छ त्यति सहायता गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। हजुरहरूले त्यसको लागि मलाई पर्सनली मेसेज पनि गर्न सक्नुहुनेछ भने हजुरहरूले क्याप्सनमा राखिएको ब्याङ्क डिटेल्समा हजुरहरूले पैसा ट्रान्सफर गरिदिन सक्नुहुनेछ गाइस। हजुरहरूले जति जे सक्नुहुन्छ त्यति गरिदिनु होला, त्यो बच्चाको ज्यान बचाइदिनु होला गाइस। म आफ्नो तर्फबाट सक्ने गर्नेछु भन्दै हजुरहरूले यो पोस्टलाई सक्दो सेयर गरिदिनु हुनेछ र सक्दो हेल्प गरिदिनु हुनेछ भन्ने आशा राखेको छु।
सो if तपाईँहरू हेल्प गर्न चाहनुहुन्छ भने मिस्टर सबिन मगरलाई इन्स्टाग्राममा कन्ट्याक्ट गर्नुहोला र उहाँको पोस्टलाई पनि सेयर गरिदिनु होला भन्न चाहन्छु। र हाम्रो नेक्स्ट न्युज रहेको छ मिस्टर हिस्टिआरएल रिगार्डिङ। सो मिस्टर हिस्टिआरएल र डट टेम्पल बिचको कन्ट्रोभर्सी चाहिँ इन्ड भएको भनेर हिजो चाहिँ न्युजहरू आएको थियो। बट त्यो कन्ट्रोभर्सी इन्ड हुने ठाउँमा चाहिँ अझै कन्ट्रोभर्सी बढेको छ, किनभने हिस्टिआरएललाई चाहिँ धम्काएर चाहिँ कन्ट्रोभर्सी इन्ड भयो भन्ने भिडियो चाहिँ बनाउन लगाइएको रहेछ, जसको बारेमा मैले तपाईँलाई हिजोको यो भिडियोबाट देखाइसकेँ। र यो भिडियो चाहिँ आउट भइसकेपछि केही राइडर्स एन्ड ब्लगर्सहरू इन्स्टाग्राममा लाइभ आएर चाहिँ डट टेम्पलको रियालिटी बारे बताइराख्नु भएको थियो, बट उहाँको लाइभलाई चाहिँ रिपोर्ट गरेर बन्द गराएछ। एन्ड त्यही कुरा माथि एङ्ग्री हुँदै चाहिँ उहाँहरूले चाहिँ एउटा स्टोरी पोस्ट गर्नुभएको थियो, जसमा उहाँले भन्नुभएको छ लाइभ नै अटोमेटिक इन्ड भइदियो। What the F, कसले रिपोर्ट गर्यो? रिपोर्ट हान्यो क्या डट टेम्पलको चम्चाहरूले? केही छैन, it doesn't matter, F everything else। न्याय चाहिँ पाउनै पर्छ, अझै पनि केही बिग्रेको छैन। हिस्टिआरएल अझै पनि सकिन्छ है, don't lose hope. अब नेक्स्ट मिटअपमा आफै गराउँछु, सबै अपडेट गर्छु, हेरेर बस। अब dot temple, we are gonna burn your dark temple। अब हामी तँलाई देखाउँछौँ what power really mean। Literally होइन, ब्रदरहरूले चाहिँ डट टेम्पललाई ओपन च्यालेन्ज दिइराख्नु भएको छ र उहाँहरूको लाइभ भिडियो पनि मसँग रहेको छ, जहाँ चाहिँ उहाँहरूले केही नेपाली ब्लगर्सहरूको र डट टेम्पलको बारेमा कुरा गर्नुभएको छ। सो मैले छिटो भन्दा छिटो चाहिँ त्यो भिडियोले चाहिँ पब्लिक गर्ने कोसिस गर्छु। सो नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला भन्न चाहन्छु। सो गाइस, आजको लागि भिडियो यति नै थियो। इफ तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ छ भने लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ युट्युब भ्लगिङ र social platform regarding daily news and updates आउँछ। So see you tomorrow, till then take care, bye bye, Jay Nepal.
Bum, bum, bing, bing, bo.